हाई, आज म मुरमुरा चक्की र मुरमुरा लड्डुको रेसिपी लिएर आएको छु। एकदमै सजिलो र पर्फेक्ट रेसिपी लिएर आएको छु। नयाँले पनि बनाउन सक्छन्, घरमै हेल्दी र छिटो पनि बनाउन सकिन्छ यो। जसको लागि मैले 4 कप मुरमुरा लिएको छु र 1 कप गुड लिएको छु। मुरमुरा एकदमै क्रिस्पी, एकदमै कुरकुरा हुनुपर्छ, ताजा हुनुपर्छ। यदि छैन भने यसलाई अलिकति तताउन सकिन्छ कराईमा। यसको लागि मैले थोरै पानी राखेँ कराईमा। यसमा गुड राख्ने, जसले गुड पग्रिन एकदमै हेल्प हुन्छ, सजिलो हुन्छ, गुड डढ्न दिँदैन। यसलाई बिस्तारै चलाएर पकाउने, बिस्तारै सानो आँचमा पकाउने, ठुलो आँचमा नपकाउने। यत्तिको हुन्जेलसम्म पकाउने। अब तार आउँदैछ यसमा, हातले चेक गर्न पनि सकिन्छ, पानीमा राखेर चेक गर्न पनि सकिन्छ। यसरी यो डल्लो बन्यो भने, जेली जस्तो बन्यो भने, यत्तिको बन्यो भने यसमा मुरमुरा राख्ने। एकदम मजाले छिटछिटो चलाएर मिक्स गर्ने। आज म दुईटा तरिकाले बनाउन सिकाउँछु। यसरी थोरै सक्खर पकाएर पनि बनाउन सकिन्छ, मतलब थोरै कमै पकाएर जेली जस्तो बन्यो भने अलिकति तारा आउने बित्तिकै यो भुजा राख्यो भने बन्छ। जसरी पनि बन्छ, यो बिग्रिँदैन, बट धेरै चाहिँ पाक्नु हुँदैन। धेरै पाक्यो भने यो बन्दैन, कम पाक्यो भने पनि बन्दैन, तार आयो भने बन्छ यो, केही हेर्नै पर्दैन। त्यसकारण एकदमै सजिलो छ यो, घरमै एकदमै छिटो छिटो फटाफट बन्छ यो। अब यसलाई मैले मिक्स गरिसकेँ र थालमा खन्याएँ। यो प्रोसेस चाहिँ एकदमै फास्ट गर्नुपर्छ र दिउँसो घाममा बनाउनुपर्छ यो। बेलुका र बिहान बनायो भने चिसोले छिट्टै जम्छ, त्यो डल्ला बनाउन अप्ठ्यारो हुन्छ, आधी बनाउँदा बनाउँदै यो फुर्र हुन्छ। त्यही भएर यसलाई चाहिँ दिउँसो बनायो भने सजिलो हुन्छ। आज मलाई चाहिँ दिदीले हेल्प गर्नुहुन्छ छिटछिटो बनाउनको लागि। यदि बिहान र बेलुका बनाउँदै हुनुहुन्छ भने तल भाँडा राख्दाखेरि केही कपडाहरू राखेर तातो बनाउनुपर्छ, या त कराईमै राख्नुपर्छ, अलिक तातो हुन्छ, बट फटाफट बनाउने। अरू लड्डुहरू हातमा घिउ लगाएर बनाइन्छ, बट यो लड्डु चाहिँ पानी लगाएर बनाइन्छ। थोरै थोरै पानी लगाउने हातमा र फटाफट यसलाई बनाउने, एकदमै सजिलोले बन्छ यो। थिच्नु धेरै दबाएर बनाउनु पर्दैन, एकदमै हल्का हातले बन्छ यो। नयाँले पनि बनाउन सक्छ यसलाई। यति मात्रै उब्रियो, एकदमै फटाफट मजाले बन्छ यो। केही छोप्नु पनि पर्दैन, भुजामा लुकाउनु पनि पर्दैन, एकदम फटाफट बन्छ यो। डल्ला बनिसक्यो, हेर्नुहोस् त, एकदम पर्फेक्ट। अब चक्की बनाउनको लागि मैले 3 कप भुजामा 1 कप गुड लिएको छु। यसको लागि पनि एकदमै क्रिस्पी भुजा चाहिन्छ। अघिको जस्तै गुड पगाल्ने, थोरै पानी राखेर गुड पगाल्ने। चक्कीको लागि चाहिँ अलिक कम भुजा राखेँ मैले, किनकि चक्की अलिक गुलियै भयो भने मिठो हुन्छ। चक्की राख्ने भाँडोमा चाहिँ घिउ लगाउँदैछु म, मजाले निस्कियोस् भनेर। जसमा काटेको नरिवल र थोरै पम्किन सिड राख्छु डेकोरेटको लागि। नराखे पनि हुन्छ, सादा बनाए पनि एकदम राम्रो देखिन्छ यो, केही राख्नु पर्दैन। यत्तिको पाक्यो सक्खर, लगभग भइसक्यो यो। यसलाई पानीमा राखेर चेक गर्न पनि सकिन्छ। यसलाई चाहिँ म अलिक कडा तरिका कडा बनाउँछु। अझै यो जेली जस्तै बन्यो, अलिक कडा बनाउनु पर्छ। अघिको चाहिँ मैले जेली जस्तै बनाएकोमा हालेँ, अब चाहिँ म कडा बनाएर पनि देखाउँछु। जुन तरिकाले बनाए पनि यो बन्छ। एकदमै सजिलो छ यो बनाउन, गाह्रो छैन। बिगनर्सहरूले पनि यो बनाउन सक्छन्।
एकदमै सजिलो तरिका। बस भुजा चाहिँ कुरुम कुरुम हुनुपर्छ, ओसिएको हुनु हुँदैन। यदि ओसिएको छ भने अलिअलि तताउँदा हुन्छ, बट ओसिएको भुजाले डल्ला बन्दैन। यसरी मैले झारेर हेरेँ, एकदमै टुटिरहेछ, चक्लेट जस्तै कडा भयो, किटिक किटिक भइरहेछ। यतिको भयो भने भयो। अब भुजा राख्ने। यसरी कडा बनाएपछि एकदम छिट्टो हात चलाउनुपर्छ, अदरवाइज यो एकदमै फुर्र हुन सक्छ। एकदमै छिटो छिटो मिक्स गरेर छिटो छिटो बनाइहाल्नुपर्छ, नभए यो फुर्र हुन्छ। मिक्स गरिसकेँ मैले। अब जुन प्लेटमा हामी भाँडामा सेट गर्छौँ त्यो प्लेटमा खन्याउने। यदि यसको डल्ला बनाएको भए डल्ला पनि एकदमै छिटो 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 बनाइहाल्नु पर्थ्यो। चक्की बनाएको कारणले यसलाई प्लेटमा फटाफट एकदम छिटो हात चलाएर सेट गर्नुपर्छ। यो कचौराले पनि सेट हुन्छ यो मजाले। प्लेन पित भएको कचौराले यसरी दबाएर सेट गर्न सकिन्छ। यसलाई पन्युले या चक्कुले जेले भए पनि यसलाई लाइन लगाउने, मतलब चक्की जस्तै बनाउने, जस्तो सेप बनाउन चाहन्छौँ हामी त्यस्तै बनाउने। पछि कडा भयो भने काट्न अप्ठ्यारो हुन्छ। यो चाहिँ अलिक ढिलो भएर यो कडा भइसक्यो, त्यही पनि धेरै कडा चाहिँ भएको छैन, अहिले कटिरहेछ। यसलाई कट नगरिकन पछि सेट भएपछि भाँचे पनि हुन्छ, बट बाङ्गोटिङ्गो हुन्छ, राम्रै हुन्छ। केही बेर यसलाई चाहिँ छोड्ने। मैले 20 मिनट छोडेँ यसलाई। 20 मिनटपछि यसरी सेट भयो। यसरी मजाले अब काटेको ठाउँबाट आउँछ, सबै निकाल्ने। यो बनिसक्यो मजाले। कति सजिलो छ हेर्नुहोस् त बनाउन। बच्चाहरू एकदम खुसी भएर खान्छ यो। प्रायः जाडो महिनामा खाइन्छ यो। गुड तातो हुन्छ, त्यही भएर जाडो महिनामा खाइन्छ यसलाई। यसरी घरमै बनाएर हामी मजाले खान सक्छौँ। एकदमै सजिलो छ यो बनाउन, बिगनर्सले पनि बनाउन सक्छ यसलाई। ध्यान दिनुपर्ने कुरा कहाँ छ भने भुजा ताजा हुनु पर्यो, कुरुम कुरुम हुनु पर्यो र सक्खर पकाउने बेलामा चाहिँ कम पाक्नु पनि भएन, बढी पाक्नु पनि भएन। 10 मिनटमा बनेर रेडी हुने रेसिपी हो, एकदमै सजिलो छ। अब माघे सङ्क्रान्ति नजिकै आउँदैछ, यो भिडियो हेरेर पर्फेक्ट तरिकाले बनाउन सकिन्छ। केही यदि अप्ठ्यारो भयो भने कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई गर्नेछु। Bye bye, thank you for watching.